बारेमा अब सबैजनाले धेरै कुराहरू भनिसक्नु भएको छ। अब सरसँग जोडिएको, अब सरलाई चिनेको करिब 5 वर्ष हुन लाग्यो, परिचय भएर चिनेको, अब मैले चाहिँ पहिले चिनेको थिएँ, मैले चिनेको 7-8 वर्ष नै भइसक्यो। सरबाट धेरै कुराहरू सिक्ने अवसर पनि भएको छ, धेरै ठाउँमा यात्रा गर्ने अवसर पनि पाइएको छ। सरबाट मैले एउटा सिकेको कुरा र मलाई अहिलेसम्म लागु गरिरहेको कुरा म चाहिँ मुखमा भनिदिन्छु कि कतिपय मान्छेलाई नराम्रो लाग्छ होला त्यो कुरा होइन, म पछाडि भन्दाखेरि अब त्यो अलिकति उ सुनिन्छ होला, तर म मुखमै भनिदिन्छु कि जे कुरा हो त्यो चाहिँ मैले सरबाट सिकेको हो। र एउटा लिडरमा हुनुपर्ने गुण सबै छ सरसँग। अहिले पनि सरबाटै सिकेर मैले संस्थागत कुरा होस् या व्यक्तिगत कुरा हो, म कतिपय मान्छेलाई के हुन्छ भन्दाखेरि आफूभन्दा माथिल्लो पोस्टको मान्छेलाई कसरी भन्ने, के भन्ने, कसरी गर्ने, के गर्ने भन्ने कुराहरू निडर अलिकति केही फिल हुन्छ नि त। सरसँग गर्दाखेरि त्यस्तो फिल चाहिँ हुँदैन कि यहाँ सबैले हुँदैन होला सायद। सरले त्यो वातावरण यहाँ सिर्जना गर्नुभएको छ कि संस्थागत कुरा होस् या मेरो व्यक्तिगत कुरा हो, सिधै सरसँग आएर कुरा गर्न सकिन्छ क्या। त्यो कुरा त्यो वातावरण सिर्जना गर्नुभएको छ। सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। सर अब बिजी त धेरै हुनुहुन्छ सर, सधैँ स्वस्थ हुनुहोला, मस्त हुनुहोला, र हजुरले सोचेको कुराहरू पुरा होस् र सबैले दिएको शुभकामनामा मेरो पनि थप्दै र त्यो चाहना पुरा हुनेछ भन्ने ठानेको छु। हस्, धन्यवाद।